निकै राम्रो प्रहार, गोल हावामै छ। दिनेश सरको राम्रो प्रहार।
एकदमै हुटिङ आइरहेको छ।
निकै निकै राम्रो प्रहार दिनेश खड्का सरबाट। हेर्दाखेरि पनि मेस्सी जस्तो देखिने भन्दैछन् भाइ बहिनीहरूले। दिनेश सर त मेस्सी जस्तो देखिनु भएको छ पछाडिबाट भन्दैछ, तर भलिबलमा मेस्सी होइन बाबु भन्छु म, सम्झाउँछु। ओहो, फेरि अङ्क आयो 6-7। निकै राम्रो धुलै उडाउनु भयो गुरुहरूले, धुलै उडाउनु भयो। राम्रो। अङ्क प्रभात मावि बजाएको सिटी पनि यसो छिस्सा सुन्नु होला। अङ्क 7 इक्वल। प्रभात माध्यमिक विद्यालयका गुरुबाट राम्रो प्रयास थियो। पुनः अङ्क जोडी इक्वल भएको छ, 8 इक्वल। हेलो हेलो, राम्रो प्रयास थियो तर सफल हुन सकेन। विक्रम सरबाट रिसिभ राम्रो गर्ने, राम्रो रिसिभ हान्ने कोसिस गर्दै हुनुहुन्थ्यो विक्रम सर। निकै राम्रो थियो यहाँनिर, निकै राम्रो थियो, निकै प्रतिस्पर्धात्मक। सर्भिसमा फ्युचर स्टार बोरिङ। दिनेश सरको ओपन राम्रो, निकै राम्रो, निकै राम्रो प्रयास, निकै राम्रो प्रहार। अङ्क 10, सरी 9-10 को अङ्क रहेको छ। 9-10 अङ्क उल्टो उल्टो कटमा सर्भिस। आहा, हामी त सिल्टो पनि गर्न सक्दैनौँ भन्नुहुन्छ हरि गुरुङले। निकै राम्रो, निकै राम्रो, निकै राम्रो। अङ्क 11-9। रेफ्रीद्वारा फाउलको सङ्केत सँगै अङ्क जोडिएको छ फ्युचर स्टार बोरिङ। मैदानमा पुरै सन्नाटा छ, मात्र आवाज छ त बलको, मात्र आवाज छ त बलको। मैदान पुनः रोमाञ्चक हुन पुगेको छ। अहिले भने आफ्नो लगातार अङ्कको द्वारा लिड गर्दै फ्युचर बोरिङ अगाडि बढिरहेको छ।
म सपोर्टर होइन, म पनि खेलाडी हो। म जनतामाथिको हो। अहिले हाम्रो छैन, पछि हुन्छ।
12-9 को ताजा अवस्था छ अङ्कको यहाँनिर। राम्रो, निकै चलाखीपूर्ण प्रेसिङ थियो यहाँनिर फ्युचर बोरिङ स्टार। बल हावामै छ, भन्ने शब्द केही पनि छैन, म चुपचाप बसेको थिएँ। निकै राम्रो प्लेसिङ
फ्युचर स्टारले खाली ठाउँ गरिसकेको छ।
फ्युचर स्टार बोरिङबाट, निकै राम्रो प्लेसिङ।
प्रभात माध्यमिक।
विद्यालय पनि एकदम जोसिलो रूपमा देखिएको छ है।
अनि निकै कडै रग्बी थियो भन्नुहुन्छ सरले।
अहिलेको स्कोर चाहिँ फ्युचर स्टारको 15 भइसकेको छ भने
र बल बाहिर प्रभातको खातामा पुनः एक अङ्क जोडिएको छ।
प्रभात
प्रभातको खातामा पुनः एक अङ्क जोडिएको छ। दुवै टिमका समर्थकहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया लाइनभन्दा अलिकति बाहिर बसेर समर्थन गरिदिनुहोस्। लाइनमा बसेर समर्थन गर्नुभयो भने सरहरूलाई बल रिसिभ गर्न अप्ठ्यारो हुनेछ, जसले कारण तपाईँहरूको सपोर्टर ग्रुपलाई नोक्सानी हुनेछ। निकै राम्रो प्रहार, कोसिस पनि निकै राम्रो थियो रिसिभको। अङ्क पुनः फ्युचर स्टारको खातामा जोडिएको छ र अङ्क 15-10, 15-10।
उत्कृष्ट स्पाइक।
अनि भाइले भन्दै थियो दिनेश सरलाई त सोध्दैन सर, कसैले सोध्दैन भन्दै थियो। दिनेश सरको उत्कृष्ट प्रहार हामीले साँच्चीकै देख्न पायौँ। उत्कृष्ट ब्याक थियो। अङ्क 12-15, यानि कि 12-15। सर्भिसमा प्रभात मावि। कति राम्रो अन्डरस्ट्यान्डिङ, कति राम्रो अन्डरस्ट्यान्डिङ सरहरूबिच। ओहो, मिस भयो, मिसअन्डरस्ट्यान्डिङ भयो यहाँनिर फेरि। अङ्क 16-12, 16-12। निकै राम्रो प्रहार थियो तर असफल। अङ्क 13-16। बल हावामा थियो तर बल ल्यान्ड गरेको छ, बल ल्यान्ड गरेको छ। पुनः सर्भिसमा प्रभात मावि। निकै राम्रो चलाकी प्लेसिङ गर्ने कोसिस। फेरि प्रभातको खातामा आयो भने अङ्क नजिकै पुगेको छ 15-16। राम्रो प्रयास थियो। 17-15। अघि पुनः सर्भिस खेल निरन्तर चलिरहेको छ। निकै राम्रो प्रयास, निकै राम्रो प्रहार प्रभात माविबाट। अङ्क 16-17, 16-17। सर्भिसमा दिनेश खड्काज्यूले निकै राम्रो ट्रिकी प्लेसिङ थियो तर अङ्क आयो थपियो फ्युचर इलेभेनको खातामा। फ्युचर स्टार 18 अङ्कका साथ अगाडि बढिरहेको छ भने प्रभात माविले 16 अङ्कका साथ पछ्याइरहेको अवस्था यहाँनिर हामी देखिरहेका छौँ। दिनेश सरको उत्कृष्ट प्रहार तर यस्तो उत्कृष्ट रिसिभ, राम्रो डिफेन्स, उत्कृष्ट प्लेसिङ। अङ्क 17-18, 17-18 अङ्क भएको छ। फेरि 18 इक्वल, 18 इक्वल। निकै राम्रो प्रहार, पुनः यस्तो प्रहार हान गर्ने कोसिस थियो तर अङ्क जोडिएको छ प्रभातको खातामा। अब भने प्रभात एक अङ्कले लिड गर्दै अगाडि बढिरहेको छ। निकै राम्रो प्रयास थियो।
19-19 equal.
अङ्क जोडिएको छ फ्युचर बलिङको खातामा।
Future Star and Prabhat Secondary School.
सर्भिसमा फ्युचर बलिङ, सर्भिस बिग्रिएसँगै पुनः अङ्क जोडिएको छ प्रभातको खातामा र 20-19 यानि कि 20-19। निकै प्रतिस्पर्धात्मक खेल, उल्टो कटमा सर्भिस, राम्रो रिसिभ, राम्रो रिसिभ, बल हावामा छ। दिनेश सरको निकै राम्रो प्रहार, निकै जोरदार प्रहार हुँदै थियो तर असफल हुन गइरहेछ। सर्भिसमा प्रभात मावि,
एकदमै माहौल तातिरहेको छ।
राम्रो थियो, राम्रो थियो, राम्रो भइरहेको थियो, निकै राम्रो डिफेन्स, राम्रो प्रहारको कोसिस थियो तर सफल हुन सकेन। यससँगै प्रभात माविले लगातार लिड गरिरहेको अवस्था छ यहाँनिर। चालु अवस्थामा 22 अङ्कका साथ प्रभात मावि अगाडि बढिरहेको छ भने उल्टो कटको सर्भिस बिग्रियो र अङ्क प्राप्त गरे फ्युचर स्टार बलिङले। राम्रो प्रहार दिनेश खड्का सरबाट। द्वितीय सेटमा उत्कृष्ट स्पाइक, अङ्क 23, अङ्क रहेको छ 23-20। सर्भिसमा प्रभात मावि आर्जवन, निकै राम्रो प्रस्तुतको खेलाडीहरू, राम्रो चलाकी प्रहार थियो।
24-20 प्रभात माविको 24 र फ्युचर स्टारको 20।
यानि कि 24-20। प्रभातले पछिल्लो समय आफ्नो दबदबा कायमै राखे, निकै राम्रो प्रस्तुति। यससँगै पहिलो सेटको खेल जित्न सफल प्रभात माविलाई हार्दिक बधाईका साथ आगामी राम्रो सर्भिस जुन रिसिभ गर्न सकेन।
फ्युचर स्टार हपलेस भइसकेको छ र एक फोहोर प्रभात माध्यमिक विद्यालयले चाहिँ जितिसकेको छ है त।
प्रभात माविले निरन्तर आफ्नो दबदबा कायम राखिरहेको छ। 7 अङ्कका साथ प्रभात माविले लिड गरिरहेको अवस्था हामी देखिरहेका छौँ। यहाँनिर अङ्क 7-2 को अवस्था छ। सर्भिसमा प्रभात मावि निकै राम्रो चलाखी पूर्ण प्लेसिङ थियो दिनेश सरबाट। राम्रो प्लेसिङ प्रभात माविबाट। सर्भिसमा फ्युचर बलिङ स्टार निकै उत्कृष्ट प्रहार। यो गोली थियो, यो गोली चाहिँ मुटुमै राख्न सफल भएको छ। फ्युचर बलिङको मुटुमै घोचेको छ यो गोलीले। सर्भिसमा हुनुहुन्थ्यो दिनेश सर।
ओपनबाट दिनेश सरले प्रहार गर्नुभएको छ। ओपनबाट दिनेश सरको प्रहार एकदमै परिणाममुखी हुन सफल भएको हामीले देखिरहेका छौँ। अङ्क 3। पुनः सर्भिस राम्रो, लगातार सर्भिसमा गुरु दिनेश खड्काज्यू।
एकदमै प्रभात माध्यमिक विद्यालयको 14 स्कोर भइसकेको छ भने फ्युचर स्टारको जम्मा 3 रहेको छ। यो सँगै फ्युचर स्टारले आफ्नो खातामा 1 अङ्क जोडिसकेको छ है त।
निकै राम्रो उत्कृष्ट स्पाइक फ्युचर स्टार बोर्डिङको गुरुद्वारा
फ्युचर स्टारबाट सर्भिसको पालो, त्यहाँ चाहिँ मिस्टेक भइसकेको छ र ए ल ठिक छ, रेफ्रीले चाहिँ
बल रिट भएको छ यहाँनिर। हामीले रिटको सङ्केत आएको छ। खेलाडी बाहेकका भाइ बहिनीहरू कृपया, मैले पटक पटक अनुरोध गरिरहेको छु, कृपया खेल मैदानभित्र प्रवेश नगरिदिनुहोस्,
लाइनम्यानहरूलाई जानकारी गराउँदै हुनुहुन्छ।
आउटलाइनभन्दा बाहिर बसिदिनुहोस्। तपाईँहरूको लागि हामीले बेन्च, कुर्सी ती व्यवस्था गर्नुपर्छ, हामी गर्छौँ। राम्रो बल हराउनु छ, निकै राम्रो ट्रिकी प्लेसिङ हामी यहाँ देखिरहेका छौँ।
फ्युचर स्टारलाई एकदमै च्यालेन्ज भइरहेको छ। अहिले चाहिँ 1 नम्बर पुनः जोडिसकेको छ फ्युचर स्टारले, अङ्क भएको छ 5-14।
अङ्क 5-14। दोस्रो सेटको खेलमा प्रभात माविले लिड गरिरहेको छ अहिलेदेखि।
प्रभात माविको फ्युचर स्टारले फेरि पनि 1 नम्बर गुमाउन सफल भएको छ। यो सँगै प्रभात माध्यमिक विद्यालयको अङ्क रहेको छ 15 भने फ्युचर स्टारको 5।
अङ्क लगातार प्रभात माविको खेलतामा परिरहेको छ। आफ्नो झोलीमा लगातार अङ्क भरिरहनु भएको छ प्रभात माविका गुरुहरूले।
राम्रो बल भइरहेको छ।
रिसिभ उस्तै उत्कृष्ट, स्पाइक उस्तै राम्रो, प्लेसिङ उस्तै राम्रो, दबाव भइरहेको छ खेल यहाँनिर। तर
फ्युचर स्टारले फेरि पुनः 1 नम्बर थपेर 6 अङ्क बनाइसकेको छ भने प्रभात माध्यमिक विद्यालयको अङ्क 16, सरी 15।
अङ्क जोडिएको छ फ्युचर बोर्डिङको खातामा। सर्भिसमा फ्युचर बोर्डिङ, सर्भिस खराब सर्भिस, सँगै एक अङ्कको
फ्युचर स्टारले आफ्नो सर्भिस बिगारेसँगै प्रभात माध्यमिक विद्यालयले 1 अङ्क पुनः प्राप्त गरेको छ। अङ्क रहेको छ प्रभात माध्यमिक विद्यालयको 16 भने फ्युचर स्टारको जम्मा 6।
थप भइरहेको छ प्रभातको खातामा।
प्रभात माध्यमिक विद्यालयबाट यो
सर्भिसमा प्रभात मावि निकै राम्रो प्लेसिङको कोसिस थियो, पुनः निकै राम्रो प्लेसिङ, फेरि जवाब निकै राम्रो थियो। राम्रो हुँदा हुँदै पनि बल बाहिर जान पुग्यो, जसका कारणले
अङ्क फेरि पुनः पनि फ्युचर स्टारले पाएको छ।
फ्युचरको फ्युचर चम्किलो देखिँदै गइरहेको छ। राम्रो प्रहार थियो दिनेश खड्काज्यूबाट ओपन। निकै राम्रो खेल हो यो सर भन्दै हुनुहुन्छ हाम्रो आदरणीय हरिहर सर, प्रधानाध्यापक आदरणीय एमसीज्यूले। झिल्को चस्मामा सजिएर खेलको निकै आनन्द लिइरहनु भएको छ हाम्रो सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक कुमार बहादुर एमसीज्यूले र भनिरहनु भएको छ क्या दामी खेल हो यो सर।
प्रभात माध्यमिक विद्यालयको 16-17 भइसकेको छ भने फ्युचर स्टारको 7।
बल जाली माथिबाट जानुपर्ने बल जाली मुनिबाट आएको छ। अङ्क 17-8, यानि कि 8-17। राम्रो सर्भिस, दिनेश सरको उत्कृष्ट प्रहार थियो तर रिटर्न भएको छ। पुनः स्पाइकमा दिनेश सर, अङ्क जोडिएको छ फ्युचर स्टार बोर्डिङको।
दिनेश खड्का सरबाट र अङ्क जोडिएको छ प्रभातको खातामा 18-9, अङ्क 18-9। निकै रोचक खेल हामी देखिरहेका छौँ। राम्रो प्रहार, राम्रो प्रहार, निकै राम्रो राम्रो खेल प्रदर्शन। अहिले भने प्रभात मावि दिनेश केसी सरको स्पाइक सर्भिस लेनभन्दा बाहिर जान पुगेको छ। अङ्क पुनः प्रभातकै खातामा। राम्रो प्रयास कभर जित्न सफल हुन सकेन। अङ्क पुनः जोडिएको छ प्रभातको खातामा। त्योसँगै अङ्क रहेको छ 20-11। सर्भिस बिग्रियो, सर्भिस बिग्रिएको छ गुरु।
यो सँगै फ्युचर स्टारको फ्युचर देखिएको छैन भने प्रभात माध्यमिक विद्यालयको 20 स्कोर पुगिसकेको छ।
हामीहरू अनुमान गरिरहेका छौँ यो खेल सेटमा हुन्छ कि सेट चेन्ज हुन्छ भनेर। राम्रो प्रहार थियो, बल आउटको सङ्केत हामी रेफ्रीद्वाराबाट पाइसकेका छौँ र अङ्क पुनः जोडिएको छ प्रभातको खातामा।
प्रभात माध्यमिक विद्यालयले पुनः 1 अङ्क जोडेको छ, 21 बनाइसकेको छ भने फ्युचर स्टारको जम्मा स्कोर रहेको छ 12।
प्रभातबाट सर्भिसमा दिनेश खड्का सर हुनुहुन्छ। बल पुनः आउट,
फेरि पनि पुनः 1 अङ्क जोडिरहेको छ प्रभात माध्यमिक विद्यालयले।
बल आउटसँगै खातामा अङ्क जोडिएको छ प्रभातको र निरन्तर सर्भिसमा दिनेश खड्का सर, निकै उत्कृष्ट सर्भिस दिनेश खड्का सरबाट। राम्रो सर्ट, निकै राम्रो स्पाइक यहाँनिर र अङ्क 13-22, 13-22को मौजुदा अङ्क रहेको छ यहाँनिर।
फ्युचर स्टारले पुनः 1 अङ्क जोडेर 13 पुर्याएको छ भने प्रभात माध्यमिक विद्यालयको 22 अङ्क।
जम्मा भए 9 अङ्कको अग्रता। राम्रो दिनेश सरको उत्कृष्ट स्पाइक गेम किल गर्न सफल हुनुभएको छ।
प्रभात माध्यमिक विद्यालयले 23 अङ्क पुर्याएको छ भने फ्युचर स्टारको जम्मा 12 अङ्क।
हल्को हल्को 13, हल्को 13।
यो खेलसँगै प्रभात माध्यमिक विद्यालयले फ्युचर स्टारलाई निलमा हाल्ने सङ्केत देखिएको छ र 24 अङ्क पुर्याइसकेको छ।
प्रभात माविलाई यो सेट आफ्नो 2 भन्दै थिए, अहिले एक अङ्क मात्रै।
अब मात्र 1 अङ्क चाहिएको छ प्रभात माध्यमिक विद्यालयलाई।
हाम्रो लास्ट यानि कि 24-13।
एकदमै निल अलि हाल्न खोजिरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ।
निकै राम्रो प्लेसिङ र जवाफी
सायद यही अङ्क हुन सक्छ। यो अङ्क फ्युचर स्टार स्टारको अङ्क 14 भएको छ भने प्रभातको 24 लास्ट भएको छ।
डिफेन्स बाहिर गएको छ बल र अङ्क पुनः रोटेट भएको छ।
अब मात्र एक
स्कोर रोटेट हुँदै 14-24, फेरि पुनः 15-24, 15-24।